बैंकलाई उद्यमी, उद्यमीलाई बैंक, नागरिकलाई रोजगारी, सरकारलाई राजस्व, देशलाई समृद्धि। कार्यक्रम बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neco Insurance, make a visible difference. Garima Bikas Bank, access to all. Kamana Sewa Bikas Bank, प्रगतिको आधार कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम। नमस्कार, कार्यक्रम बैंक र उद्यमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग पाहुनाका रूपमा उपस्थित हुनुहुन्छ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेडका CEO Krishna Prasad Sharma. Krishna sir, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
त्यो ठिक छ।
तपाईँ त झन्डै 3 दशक लामो समय राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेर त्यसको व्यवस्थापकीय नेतृत्व सम्हालेर बाहिरिएपछि निजी क्षेत्रले प्रवर्धन गरेको नेपाल डेभलपमेन्ट पब्लिकको नेतृत्वमा आइपुग्नु भएको छ।
हजुर,
कस्तो फिल हुँदो रहेछ कोर ब्याङ्किङमा बसेर काम गरेर निस्किएपछि अब एक्जिक्युसन, ब्याङ्कले ऋण दिएका मान्छेहरूले जे काम गर्थे अब तपाईँहरू मोरलेस त्यस्तै गर्दै हुनुहुन्छ, कति फरक हुँदो रहेछ?
हुन त व्यवस्थापनको कुरा हो, अब तैपनि अब सरकारी क्षेत्रमा अथवा हामीले सर्भिस डेलिभरी जुन हिसाबले गर्थ्यौँ, अब त्यो चाहिँ सरकारी क्षेत्रबाट निजी क्षेत्रमा आउँदाखेरि अलिकति फरक त पक्कै पनि हुने भयो। व्यवस्थापनको तौर तरिका सोचमै धेरै परिवर्तन देखिन्छ। म पनि त्यहाँबाट रिटायर भएपछि निजी क्षेत्रकोमा कामहरू पनि गर्दै आएको थिएँ, निजी ब्याङ्कहरूमा पनि सञ्चालकको रूपमा कामको पनि गर्दै आइरहेको थिएँ। र यस क्षेत्रमा आउँदाखेरि एउटा निजी क्षेत्रका समस्याहरू के हुन् र निजी क्षेत्रले कसरी अर्थतन्त्रलाई अगाडि बढाएको रहेछ र यसका मुस्किल समस्याहरू के हुन् भन्ने कुरा चाहिँ बुझ्नलाई चाहिँ धेरै अनुभव चाहिँ भएको छ।
यो त नेपाल उद्योग वाणिज्य महासङ्घको अहिलेको नेतृत्वले इनिसिएसन लिएको प्रोजेक्ट, अब यसमा मोरलेस क्राउड फन्डिङ जस्तो हो कि क्या हो भन्ने पनि देखिन्छ। एनआरएनहरूलाई पनि ल्याउने भनिएको छ, प्राइभेट सेक्टरबाट महासङ्घको नेतृत्व जोडिएपछि लार्जर इन्भेस्टरहरू जोडिने भए, केही ठुला अरू व्यावसायिक घरानाहरू पनि यहाँ जोडिएको जस्तो देखिन्छ। यसको यो फाइनेन्सिङको मोडल सेयर लगानीमा चाहिँ त्यो कुन प्रकृतिले अगाडि बढाउनु खोज्नु भयो यहाँहरूले?
बेसिकल्ली अब यो यसको सोच चाहिँ के भएको देखिन्छ भने उद्यमी व्यवसायीहरूले आफ्नो आफ्नै फन्ड चाहिँ किन सिर्जना नगर्ने, इक्विटी फन्डको व्यवस्था हुनु पर्यो भन्ने खालको सोच आयो। र उद्योग वाणिज्य महासङ्घले ढोरपाटनमा भएको आफ्नो कार्यकारी समितिको बैठकबाट एउटा उद्योग व्यवसायीको आफ्नै चाहिँ फन्ड चाहिँ थापना गर्ने एउटा उद्देश्य लिए। र त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घको जुन पहल छ त्यसमा उद्योग हाम्रो सिएनआई अनि हाम्रो चेम्बर लगायतका चाहिँ अरू प्रतिष्ठानहरू समेत समावेश भएर यो फन्डको चाहिँ व्यवस्थापन भयो। र यसमा थापना कालमा अलिकति दर्ता लगायतका कारणले गर्दा केही उद्यमी व्यवसायहरू छुट्नु भएको थियो, त्यसलाई चाहिँ क्रमशः अब यसमा रहेको सेयरको पुँजी वृद्धि गर्दै यसमा सहभागी हुन बाँकी रहेका मान्छेहरूलाई पनि समावेश गर्दै लाने उद्देश्यले हामीले अहिले चाहिँ झन्डै 54-55 जिल्लाका उद्योग व्यवसायहरू समेटेका छौँ। यो क्राउड फन्डिङ होइन, हाम्रो चाहिँ जुन लिमिटेड सेयरको चाहिँ मोडालिटी छ त्यही मोडालिटीबाट प्रवेश गर्ने हो।
यो नम्बर अफ पार्टिसिपेन्ट्स चाहिँ तपाईँहरू लिस्टेड हुनुभन्दा पहिले नै ठुलो हुन्छ जस्तो देखिँदैछ होइन?
यसमा त्यो हुनसक्छ, किनभने हामीले अब लिस्टेड भन्ने त पछिको कुरा भयो। अब अहिले हाम्रो यो पब्लिक लिमिटेड कम्पनी हो। पब्लिक लिमिटेड कम्पनीमा 7 जनादेखि माथि जति पनि हुन सकिन्छ। त्यो हिसाबले अहिले हामीसँग चाहिँ झन्डै 246 जना चाहिँ अभिलेख भइसक्नु भएको छ र अरू क्रम पनि अब बाँकी रहेको पुँजीमा।
अहिले पुँजी कति हो, अब बढाएर कति पुर्याउने भन्ने हो नियर फ्युचरमा?
अहिले हाम्रो कुल पुँजी चाहिँ 10 अरब हो। त्यसमध्ये अहिले हामीले चाहिँ 112 अरब चाहिँ जारी गऱ्यौँ। त्यसमध्ये लगभग लगभग उठिसकेको छ र अब अहिले चाहिँ पुँजी वृद्धि गरेर 2 अरब 50 करोड बनाएको छ र अब त्यसलाई त्यो वृद्धि क्रमशः वृद्धि गर्दै पुँजीमा चाहिँ हाम्रो जुन लक्ष्य हो त्यसमा
नयाँ इन्भेस्टरहरू थप्दै जाने, राइट ल्याउने भन्ने त अहिले छैन त्यस्तो,
नयाँ इन्भेस्टर थप्दै जाने, राइट नै भएर जान्छ जानलाई चाहिँ।
राइट जान्छ होइन। तपाईँहरूले अहिलेसम्म गर्नुभएको इन्भेस्टमेन्ट चाहिँ कहाँ कहाँ कुन कुन एरियामा?
अहिले हामीले चाहिँ विभिन्न पूर्वाधारका क्षेत्रहरूमा लगानी प्राथमिकता दिएका छौँ। त्यसमा ऊर्जा बढी छ। त्यसबाहेक हामीले केबल कारहरूमा पनि लगानी गरेका छौँ, होटेलहरूमा लगानी गरेका छौँ पर्यटनको सेक्टरमा। र त्यसबाहेक हामीले अब सेकेन्डरी मार्केटमा पनि हामीले केही लगानीहरू विस्तार गरेका छौँ। गभर्मेन्टको ट्रेजरी बिल किन्नेसम्म पनि हामीले गरिरहेछौँ। त्यसले गर्दा अहिले चाहिँ हामीले पूर्वाधार लगानीको पनि पूर्वाधार निर्माण गर्दै अगाडि बढ्ने हिसाबमा चाहिँ हामी अगाडि बढिरहेछौँ।
जस्तो तपाईँहरूले लिमिटेड कम्पनी बनाइसक्नु भएको छ, 250 मान्छे इनरोल भइसके इक्विटी इन्भेस्टमेन्टमा। अहिले नै लङ रनमा चाहिँ स्टक एक्सचेन्जतिर सूचीकृत गराउने अथवा सूचीकृत भएका कम्पनीहरू अथवा पूर्वाधारतिर लगानी गरेर यसलाई चाहिँ यही मोडलमा मात्रै लाने भन्ने के हो खास?
अब हामी आफैले गर्ने अथवा हामीले सब्सिडारी मार्फत जाने भन्ने हिसाबमा हाम्रो छलफल भएको छ र हामीले बेसिकल्ली सब्सिडारीहरू चाहिँ खोलेर सब्सिडारी मार्फत चाहिँ पार्टिकुलर इन्डस्ट्रीमा चाहिँ हामी फोकस गर्ने हाम्रो उद्देश्य रहेको छ। जस अन्तर्गत चाहिँ हामीले एनडिबी भेन्चर थापना गर्न गइरहेका छौँ, जसमा हामीले सञ्चय कोष, नागरिक लगानी कोष जस्ता गभर्मेन्टका पेन्सन फन्डलाई पनि समावेश गर्ने भन्ने त्यसमा छ। त्यसले चाहिँ पिइबिसीको काममा चाहिँ फोकस गर्छ। त्यस्तै एनडिबी डेभलपर्स भनेर हामीले चाहिँ रियल इस्टेटमा, अर्बन डेभलपमेन्टमा चाहिँ हामीले सहयोग गर्ने भनेर छुट्टै सब्सिडारी बनाउने पनि कुरा छ र हामी आफै पनि गर्छौँ। जहाँसम्म लिस्टिङको कुरा छ, हामी चाहिँ अब 3 वर्ष अब सरकारी नियम जुन छ सेबनले सेट गरेको रुल्स अनुसार चाहिँ हामी लिस्टिङ चाहिँ हुन्छौँ, तर अब सबै हामी काम गर्ने अथवा सब्सिडारी मार्फत गर्नेमा हाम्रो मिक्स एप्रोच नै हुन्छ। बेसिकल्ली यो कम्पनी चाहिँ होल्डिङ कम्पनीकै मोडलमा जान्छ होला।
तत्कालै लिस्टिङतिर गइहाल्ने भन्ने अब
अहिले नै लिस्टिङ गर्न पाइन पनि पाइँदैन, 3 इयर्स क्रस गर्नुपर्छ।
3 इयर्स क्रस भएपछि
त्यसका रिक्वायरमेन्टहरू पुरा भएपछि हामी पक्कै पनि लिस्टिङमा जान्छौँ।
यस्तो खालको कम्पनी यो ठुलो स्केलमा प्राइभेट सेक्टरबाट पहिलो प्रयास, यसको सफलताले नेपालका निजी क्षेत्रहरू मिलेर ठुल्ठुला रणनीतिक पूर्वाधारमा लगानी गरेर देश विकासमा तात्विक योगदान दिन सक्छन् कि सक्दैनन् भन्ने एउटा मेसेज इस्ट्याब्लिस हुनेछ। आजसम्मको प्र्याक्टिसको एउटा आउटलुक चाहिँ के हो यहाँहरूको?
अब यो चाहिँ हाम्रो लागि वास्तवमा हुन त इक्विटी मार्केट भन्ने विश्वमा राम्रै प्रभाव छ, अर्थतन्त्रमा ठुलो भूमिका पनि छ। नेपालको सन्दर्भमा इक्विटी मार्केटको विकास चाहिँ जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ अलिकति कमी नै भएको हो र अहिले केही संस्थाहरूले 12-13 वटा जति चाहिँ पिइबिसीको लाइसेन्स सेबनबाट लिएर केही लगानीहरू गर्नुभएको छ। तथापि हाम्रो अर्थतन्त्रको आकार अनुसार चाहिँ एकदमै कम छ र अहिले नै हाम्रो टोटल जति लगानी छ ब्याङ्किङ फाइनेन्सियल सेक्टरबाट धन्नै धन्नै 50 खरबको लगानीमा 15 खरब जतिको चाहिँ इक्विटी मार्केट हुन्छ, 30% भए पनि। त्यसबाहेक नयाँ आउने इन्डस्ट्रीहरूलाई पनि इक्विटीको खाँचो छ र हाम्रो बजार हेर्दाखेरि अधिकांश उद्योग व्यवसायहरू चाहिँ ऋणमुखी नै छन्, ऋणमा नै बढी चाप छ र ब्याङ्क र उद्यमी बिचको डिबेट पनि केमा हुन्छ भने इक्विटी वृद्धि गर भन्ने ब्याङ्कको कुरा हुन्छ, ऋण नै बढी देऊ भन्ने चाहिँ व्यवसायीहरूको छ। यो चापमा चाहिँ व्यवसाय परिरहेछ। त्यसले गर्दाखेरि बढी लिबरल भयो, लिभरेज भयो र ऋण बढी भयो इकोनोमीमा भन्ने खालको अध्ययन अनुसन्धानबाट र कहिलेकाहीँ चाहिँ नियामक निकायहरूबाट पनि हामीले सुनिरहेछौँ। त्यसले गर्दाखेरि अब इक्विटीको बजार नै विस्तार गर्नुपर्यो, जसले गर्दाखेरि व्यवसायलाई हाम्रो जस्तो चाहिँ अलिकति इमर्जिङ इकोनोमी भएको कन्ट्रीमा व्यवसाय बिचमा बिग्रन पनि सक्छ, एउटा लेभलमा नआइकन उसले ऋण एब्जर्ब गर्न पनि गाह्रो हुन्छ। जस्तो हजुरले चाहिँ ब्याङ्कबाट ऋण लिनुहुन्छ, ब्याज ऋण लिँदाको दिनदेखि ब्याज लागिहाल्यो, अनि त्यस यता उत्पादन भइसकेका हुँदैन, परियोजना थापना भएको हुँदैन, बजारको व्यवस्थापन भइसकेका हुँदैन, उपभोक्ताहरू बनाइसकिएका हुँदैन, तर ब्याज त तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो। त्यसलाई नियमित गर्नलाई पनि उद्योगी व्यवसायीहरूलाई चाहिँ आफ्नो समय खर्चन परेको छ। ब्याङ्कलाई कसरी सन्तुलनमा राख्ने, उसलाई कसरी चित्त बुझाएर गुड रेकर्डमा बस्ने भन्ने नै एउटा चिन्ता भइरहेको अवस्थामा इक्विटी बजारमा पैसा हुने हो भने ऋणको मात्रा चाहिँ घट्छ र इक्विटीबाट चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ ब्याज तिर्नु परेन र इक्विटी लगानीकर्ताले के गर्छ भने उसबाट आउने मुनाफामा मात्रै सेयर खोज्ने हो। मुनाफा भए सेयर पाउँछ, मुनाफा भयो भने पाएन। त्यसले गर्दाखेरि उद्यमीलाई पनि धेरै बर्डन हुँदैन। यो प्र्याक्टिस गर्दै जाने हो भने हामीले लगानी गरेका उद्योग व्यवसायीहरू चाहिँ सस्टेनेबल मोडलमा दीर्घकालसम्म अगाडि बढ्न सक्छन् भन्ने मान्यता हो। अरू देशमा पनि त्यही हो। तर हामी कहाँ के भइरहेछ भने हामी कहाँ चाहिँ इक्विटीभन्दा चाहिँ डेप्ट बढी अगाडि बढाइया हुनाले धेरै व्यवसायहरूलाई चाहिँ समस्या भएको छ र धेरै फेलियर भएका उद्योग व्यवसायहरूलाई एनालाइसिस गरेर हेर्ने हो भने पनि इक्विटी कन्ट्रिब्युट गर्न नसकेको कारणले ब्याड डेप्टमा गएर लगानीहरू चाहिँ बिग्रेको पाइन्छ।
तपाईँहरू आफै चाहिँ जस्तो 70-30 रेसियोमा काम गर्छ नेपालको प्राइभेट सेक्टरले भन्ने छ, अब एनडिपिएलले चाहिँ के गर्छ, कसरी कुन मोडलमा काम गर्छ अगाडि?
हाम्रो त अब हामी त इक्विटीमा जाने हो, हामीले त्यस्तो कुनै फिक्स मोडल चाहिँ गरेका छैन। केही इक्विटी मार्केटमा काम गर्ने प्लेयरहरूले उहाँहरूले सर्टेन एउटा स्ट्यान्डर्ड, कोहीले 49%सम्म जाने, कोही चाहिँ बहुमतमै 51मै जाने भन्ने पनि छ। हामी चाहिँ त्यस्तो छैन। हामी चाहिँ परियोजना र अवस्था हेरेर आफ्नो अनुकूलमा चाहिँ उद्योग व्यवसायीसँग मिलेर आफूले चाहिँ इक्विटीको तय गर्छौँ। यति लिनैपर्छ भन्ने पनि हामीसँग छैन। उहाँहरूले व्यवस्थापन सञ्चालन गर्नुहुन्छ र हामीलाई विश्वास लाग्यो भने हामी कम इक्विटीमा पनि बस्छौँ। होइन, व्यवस्थापन चाहिँ हजुरहरूले पनि हेरिदिनु पर्यो भन्ने खालको कुरा आयो भने हामीले ठुलो लगानी गर्न पनि।
नेपालको प्राइभेट सेक्टरले सामान्यतया स्टकतिर इक्विटी मार्केटमा एक खालको इन्भेस्टमेन्ट गर्ने, त्यो बाहेक अब हाइड्रोमा, होटलमा, केबल कार यस्ता यस्ता केही निश्चित एरियाहरू छन् त्यता मात्रै इन्भेस्टमेन्ट गरेको देखिन्छ। तपाईँहरू आउनुभयो नयाँ ढङ्गले काम गर्छौँ भनेर, तपाईँहरूको इन्भेस्टमेन्ट पनि मोरलेस त्यतै हो जस्तो देखियो। नेपालको प्राइभेट सेक्टरले 2-4 किलोमिटरको सुरुङ मार्ग किन बनाउँदैन, 2-4 किलोमिटरको मेट्रो रेल किन बनाउँदैन, अथवा त्यस्ता खालका युनिक प्रडक्टहरू इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट किन गर्दैन भन्ने प्रश्न छ। तपाईँहरूको नियर फ्युचरको प्लानिङ के हो, लङ रनमा के गर्ने भन्ने हो?
होइन, हाम्रो लङ रनमा त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै हो। हामी लगानी इक्विटी बजारमा लगानी गर्ने र एउटा नेपालको इक्विटी बजारलाई चाहिँ व्यवस्थित गर्ने पनि हामीले गर्नपट्टि हामी लाग्छौँ। किन भन्दा यो बजारसँग रिलेटेड विषयहरूको नियम कानुन ऐनहरू पनि त्यति सफिसियन्ट देखिँदैन। त्यसले गर्दा यो इमर्जिङ व्यवसायलाई चाहिँ हामीले अगाडि लाने हो र हामी चाहिँ ब्याङ्कहरूले गरे जस्तो र छोटो अवधिको मात्रै किन गर्न परिरहेछ भने अहिले भइरहेको फन्डलाई चाहिँ डाइभर्सिफिकेसन पनि गर्नुपऱ्यो। रिस्क डाइभर्सिफिकेसनलाई हेर्दै जाँदाखेरि हामीले चाहिँ केही छोटो अवधिको लागि पनि लगानी गरे होला तरलता व्यवस्थापनको लागि, कोही चाहिँ लामो अवधिको पनि गरिरहेछौँ र हाम्रो लङ टर्म चाहिँ प्लान चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, नेपालमा लगानी चाहिँ नेपालीहरूले नै नेपालको लगानीमा लगानी गर्ने भन्ने यसको हाम्रो संस्थाको चाहिँ उद्देश्य छ। र विदेशमा गएकाहरूले पनि अथवा नेपालमै भएकोले नि केही स्वरोजगार गर्ने, दीर्घकालको रोजगारी व्यवस्थापन गर्ने खालको काममा पनि हुन्छ। त्यसो गरेर हामी सबै लगानी एकै क्षेत्रमा चाहिँ जाँदैनौँ। हाम्रो इन्फ्रास्ट्रक्चर भन्दा 100% इन्फ्रास्ट्रक्चरमा आउँदैन। हामी इन्फ्रास्ट्रक्चरमा पनि जान्छौँ, प्रडक्सनमा पनि जान्छौँ, म्यानुफ्याक्चरिङमा पनि जान्छौँ, रोजगारी दिने परियोजनाहरूमा पनि जान्छौँ र ससाना एसएमईहरूमा पनि हामीले लगानी विस्तार गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ वाइड रूपमै जान्छ। जहाँसम्म तपाईँले भने जस्तो इन्फ्रास्ट्रक्चरमा किन प्राइभेट सेक्टर आउँदैन भन्दाखेरि प्राइभेट सेक्टर आउन नखोजे पनि होइन। इन्फ्रास्ट्रक्चरमा कतिपय हाम्रा लिगल कम्प्लिकेसनहरू छन्, सोचका कम्प्लिकेसनहरू छन् र अब प्राइभेट सेक्टर आउनु भनेको त्यसबाट चाहिँ रिटर्न आउनु पो। प्राइभेट सेक्टरले आफ्नो पुँजी हालेर लगानी गरिसकेपछि आइदर उसले पनि त कि त इक्विटी फन्डहरूबाट पैसा लिने हो कि त ब्याङ्कबाट लिने हो, आफ्नै भए पनि त रिटर्न त आउनु पर्यो होइन। त्यो हिसाबले रिटर्न ग्यारेन्टी हुने पूर्वाधारहरू चाहिँ विकास हुनु पर्यो, लगानीकर्ताहरूलाई चाहिँ ढुक्क हुने वातावरण बन्नु पर्यो।
जस्तो विदेशमा हामी सुन्छौँ यो भाइबिलिटी फन्डिङ ग्याप भन्छ क्यारे होइन तपाईँहरूको टेक्निकल भाषामा, त्यस्तो केही व्यवस्थापन गर्न सकिएला प्राइभेट सेक्टरले, अथवा मानौँ एनडिपिएलले नै गरिदियोस्, टोखाको सुरुङ मार्ग चला निर्माण गरेर यो 50 वर्ष यसको आम्दानी खर्च जे पर्छ म बेहोर्नेछु, त्यसपछि हस्तान्तरण गरौँला भनिदियोस्, फास्ट ट्र्याक जस्तो अर्को कुनै प्रोजेक्ट बनाइदियोस्, या अहिले नागढुङ्गाको सुरुङ मार्ग छ त्यस्तो मार्ग बनाइदिए भए के हुन्थ्यो, काठमाडौँमा यातायातको यस्तो खालको समस्या छ, यहाँ चाहिँ पोडवे बनाइदियोस् या त्योभन्दा उन्नत खालको सार्वजनिक सवारी साधनको व्यवस्थापनमा प्राइभेट सेक्टर आइदियोस्, यस्तो अपेक्षा हो।
होइन, त्यसमा एकदमै सही कुरा हो र मूल कुरा चाहिँ कन्फिडेन्सको कुरा हो, विश्वासको कुरा हो। जसरी अहिले हाइड्रो भनियो हामीले जलविद्युत योजनामा करिब करिब झन्डै 250-300 मेगावाटसम्मका ब्याङ्कहरूले लगानी गर्न थाले, नेपालकै पैसाले हुन थाल्यो। जबकि हामीले सुरुवातको अवस्थामा 5 मेगावाटमा लगानी गर्न पनि हामी हच्केका थियौँ। खोलामा लगानी गर्नु छ, उठ्छ उठ्दैन के हुन्छ भन्ने कन्फिडेन्स थिएन। अब काम गर्दै जाँदाखेरि चाहिँ एउटा के देखियो भने निजी क्षेत्रले अब यस्तै स्थितिमा पनि राम्रो गर्यो, नियम कानुनहरू पनि जलविद्युतको लागि चाहिँ अनुकूल बन्दै गए, बाह्य बजारको व्यवस्थापन पनि हुँदै गयो, अनि मान्छेमा चाहिँ लगानीकर्ताहरूको पनि विश्वास बढ्यो, लगानी गर्ने ब्याङ्कहरूको पनि विश्वास बढ्यो र अहिले हामी यत्रो ठुलो बजारमा आइसक्यौँ। त्यस्तै अब रोडमा पनि अब प्रवेश गर्न चाहिँ वातावरण त बन्नु पऱ्यो नि त, एउटा सुरुवात हुनु होला, सुरुङ मार्गमा कुरा आउला, अब केबल कारमा आइसक्यो, केबल कारमा पनि लगानीहरू अहिले निजी क्षेत्रले गरिरहेछ, जलविद्युतमा पर्याप्त गरिरहेकै छ। अब विभिन्न नयाँ क्षेत्रमा पनि नजाने होइन, होटेलमै पनि त्यत्रो पूर्वाधारहरू भए। पहिले होटेल भनेको 5 स्टार होटेलहरू भनेका सहर बजारमा केन्द्रित ठाउँमा मात्रै गर्ने भन्ने थियो, अहिले बाहिर बाहिर होइन विभिन्न देशभरि छरिएका छन्। यो खालको कन्फिडेन्स आउन पनि केही समय चाहिँ लाग्छ, तर सुरुवात चाहिँ सबै क्षेत्रबाट हुनु पर्यो र मेन कुरा चाहिँ लगानीकर्तालाई विश्वास हुने खालको वातावरण सरकारले चाहिँ अगाडि आएर गरिदिनु पर्यो। सरकारको स्रोत कम छ, सरकारले अहिले आफै पुँजी दिएर गराउन नसक्ला, त्यसमा हामी पनि उ गर्छौँ, तर वातावरण त दिन सक्छ नि, नियम कानुनको वातावरण दिन सक्छ। कुनै जोखिममा पऱ्यो भने एक हदसम्म हामी चाहिँ सहयोग गर्छौँ भन्ने खालको विश्वास दिन सक्छ सरकारले। त्यसले गर्दाखेरि कुनै पनि नयाँ क्षेत्रमा जानु अगाडि, प्राइभेट सेक्टरलाई लानु अगाडि सरकार आफू एक स्टेप अगाडि चाहिँ आउनै पर्छ। थिर सरकार पनि हुनु पर्यो, नीति नियमहरू एउटै हुनु पर्यो र कानुन व्यवस्थाहरू पनि जति भएका छन् त्यसको कार्यान्वयन पनि सरल हुनु पर्यो। अहिले हामीसँग प्रशस्त कानुन व्यवस्थाहरू छन्, तर अहिले पनि एफडिआई आउन पनि एफडिआई लिएर आउनेहरूलाई दुःख छ भन्छन्, उद्योग गर्नेहरूले पनि उद्योग गर्न दुःख छ भन्छन्। आइपिओमा जानलाई पनि हामी आइपिओ जान लिस्टिङ गर्न खोजेको आइपिओ हुँदैन, पुँजी उठाएर यो परियोजना सकाउँला भनेको पुँजी उठाउने स्वीकृत पाएनौँ भन्छन्। यस्ता अब्सट्याकलहरू धेरै सुनिन्छ। अब कि त व्यवस्थै गर्नु भएन, त्यतापट्टि लागिँदैन, व्यवस्था छ तर कार्यान्वयन भएन भने यसले चाहिँ धेरै ठुलो सकस बनाउँछ उद्योग व्यवसायीहरूलाई। त्यसले गर्दा सरकारले के चाहिँ इन्स्योर गर्नु पर्यो भने नियम कानुन जति छन् ती जे उद्देश्यको लागि ल्याइएको त्यसको कार्यान्वयन डेलिभरी चाहिँ पर्फेक्ट तरिकाले हुनु पर्यो, ट्रान्सप्यारेन्ट तरिकाले हुनु पर्यो। त्यो भयो भने मलाई लाग्छ नेपालमा जस्तो जोखिम लिने उद्योग व्यवसायीहरू अरू देशमा मैले कमै भेटेको छु। यहाँ जोखिम लिने एकदमै तत्पर हुनुहुन्छ।
तपाईँहरूले अहिले काम गर्दा जस्तो सरकारको तर्फबाट जति फेसिलिटेसन हुनुपर्ने हो त्यहाँ ल्याप्सेस कहाँ कहाँ फेला पार्नु भएको छ?
धेरै ठाउँमा छ। जस्तो अब बाह्य लगानी ल्याउने भनियो, अब ल्याउने त भनियो, कतिपय ठाउँमा अब एउटा ऐन हुन्छ, एनआरएनको लागि एउटा ऐन भन्यो, एनआरएनलाई चाहिँ नागरिकता दिने, त्यो अनुसार चाहिँ लगानी गर्ने भनियो, तर त्यो अनुसारका अरू ऐनहरू संशोधन भएनन् कि। अनि एउटा ऐनले भनेर त मान्दैन, कोहीलाई कुन ऐनले समात्या छ, कोहीलाई कुन ऐनले समात्या छ होइन। त्यस्तै अब लिस्टिङमै समस्या देखिरहेछ, लिस्टिङ गर्ने भनेर सरकारले भनेको छ, लिस्टिङको लाइन पनि छ, अब सरकार अब सम्बन्धित निकायले निर्णय गर्न सकिरहेको अवस्था छैन। खुला बजार भनिरहेछौँ, बजारमा आउन खोजिरहेछन् मान्छेहरू, ब्याङ्कै खोल्न पनि खोजिरहेछन्, ब्याङ्क खोल्न पनि हामीले अब लाइसेन्स दिन सकिया छैन। यी सबै कुराहरूले हेर्दाखेरि के छ भने व्यवस्था चाहिँ एउटा क्लियर हुनु पर्यो। बाह्य लगानी गर्नेले त नियम कानुनै हेर्ने हो र त्यहाँ भएका उद्योग व्यवसायीहरू कति खुसी छन्, कति ह्याप्पी छन् होइन, बिजनेस गर्ने इन्भाइरोमेन्ट कति छ, त्यो त्यही नै मापन गर्छन् उनीहरूले। भन्नलाई चाहिँ हामीले वान विन्डो पोलिसी भन्यौँ, उद्योग विभागमा वान विन्डो पनि छ, तर त्यहाँबाट समाधान हुँदैन। अब नभएपछि के गर्ने त? अनि मान्छे त हच्कन्छ नि, अनि त्यसको बजारमा आवाज आउँछ, मिडियाहरूले लेख्छन्, अनि बाहिरको मान्छेले पनि त्यही पढेर उ गर्ने हो। त्यसले गर्दा सरकारले चाहिँ यो डेलिभरी गर्ने सम्बन्धमा चाहिँ अलिकति एक स्टेप अगाडि आएर औद्योगिक क्षेत्रको विकास गर्नु भने सरकारले लगानी नै गर्नु पर्दैन, निजी क्षेत्र नै सक्षम देखिन्छ अहिले हेर्दाखेरि चाहिँ। तर वातावरण चाहिँ सरल बनाइदिनु पर्यो, अनुकूल बनाइदिनु पर्यो, उनीहरूलाई चाहिँ एउटा विश्वास दिलाइदिनु पर्यो।
जस्तो एनडिपिएल यो प्राइभेट सेक्टरको इनिसिएसन भयो, झन्डै झन्डै यस्तै हो कि क्या हो भन्ने खालको एउटा HIDCL भन्ने कम्पनी छ। सरकारको इनिसिएसनमा सरकारको पनि सर्टेन पर्सेन्ट इक्विटी रहेर नेफ्रा भन्ने एउटा संस्था अर्को बसिरहेको छ। तपाईँहरू मिलेर केही नयाँ गर्न सकिन्छ अथवा त्यतातिर केही सोच्नु भएको छ?
अब उद्देश्य हेर्दा एउटै देखिन्छ होइन, HIDCL छ, निफ्रा छ, अर्को अब अल्टरनेट फाइनेन्सिङको पनि वित्त ल्याउने भन्ने पनि कुरा आइरहेछ।
वित्तको वैकल्पिक वित्तकोष आइसक्यो,
तर के छ भने उहाँहरूको अब्जेक्टिभहरू र ऐन छुट्टा छुट्टै छ होइन। अब संयुक्त रूपमा काम गर्न त सकिएला, अब त्यहाँ पनि अब सरकारी क्षेत्रको पनि लगानी छ, अब त्यसका आफ्नै कम्प्लिकेसनहरू छन्, आफ्नै समस्याहरू छन्, त्यो एउटा देखिरहेछ। तर हाम्रो भनाइ चाहिँ के हो भने कुनै पनि एउटा संस्था ल्याएर भएन, एउटा चाहिँ अम्ब्रेला ऐन आइदिनु पर्यो। अल्टरनेट फाइनेन्सिङको कुरा आइरहेछ, अहिले अल्टरनेट फाइनेन्सिङको आवश्यकता पनि हो, सरकारले महसुस पनि गर्यो, त्यो त्यसमा धन्यवाद पनि छ। तर अल्टरनेट फाइनेन्सिङ जुन बनाइयो, अर्को चाहिँ
त्यो त एउटा संस्थाका लागि बनाइयो,
इन्फ्रास्ट्रक्चर ब्याङ्क जस्तो अथवा नागरिक लगानी कोष जस्तो बनाउन, एउटा संस्था बनाउन एउटा ऐन बनाउनुको सट्टा त्यो ऐनलाई चाहिँ बाफिया जस्तो अम्ब्रेला ऐन बनाइदिने, त्यो अम्ब्रेला ऐनभित्र चाहिँ हामी जस्ता संस्था पनि दर्ता हुन्छन्, अरू संस्थाहरू पनि आउन सक्छन्, लाइसेन्स दिए भयो नि त, जसले क्षमता छ गर्छु भनेर आउँछन्, पुँजी लिएर आउँछन्, स्किल लिएर आउँछन्, त्यस्तोलाई चाहिँ लाइसेन्स दिने निकायहरूले, नियामक निकायहरूले लाइसेन्स दिएर गर्ने भनिएको भए धेरै संस्थाहरूको विकास हुन्थ्यो। अब पार्टिकुलर एउटा संस्था मात्रै आउँदाखेरि चाहिँ अब त्यो संस्थाको सर्टन लिमिटेसन भइहाल्छ, अनि त्यसले गर्दाखेरि एउटा वातावरण इकोसिस्टम चाहिँ मिल्न सकिरहेको छैन। अब सरकारले पनि यो कुराहरू महसुस गर्ला, अब नयाँ कुराहरू प्रवेश पनि गर्दैछ, अब हामीले पनि माग राख्दैछौँ, प्राइभेट सेक्टरले माग राख्दै जाँदाखेरि सरकारको पनि त्यतातर्फ ध्यान जान्छ र पछि चाहिँ सुधार पनि गर्ला जस्तो लाग्छ। जस्तो जहाँसम्म अहिले जति आएका छन् यिनीहरूलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने सरकारले एउटा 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 संस्था राखेर इन्फ्रास्ट्रक्चरकै फोकस गराउने हो भने बरु एउटालाई मर्ज गरिदिए भइगयो नि सरकारी क्षेत्रमा, एक्ट चाहिँ अम्ब्रेला बनाइदिनु पऱ्यो, हामी जस्तालाई पनि प्ले गर्न दिनु पऱ्यो।
ठुलो
हामीले कम्पिटिटिभनेस बढाउँछौँ, हामीसँग निर्णय गर्ने क्षमता हुन्छ, स्किल हुन्छ, चाँडै निर्णय गर्छौँ, हायर गर्छौँ। अब हामीसँग व्यवसायीहरू आफै संलग्न हुनुहुन्छ भन्यो भने हामीले अगाडि एउटा बाटो त लान्छौँ नि त। जस्तै ब्याङ्कहरूमा हामीले हेऱ्यौँ भने सरकारी ब्याङ्क मात्रै थिए नि त पहिले होइन, सरकारी ब्याङ्क थिए र अब नबिल ब्याङ्क आउनु अगाडि नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको 49-50% को सेयर थियो होइन।
एकदमै।
अब अहिले आउँदाखेरि दुईवटा ब्याङ्कको सेयर चाहिँ 10-12मा सीमित भयो होइन, 88% सेयर त प्राइभेट सेक्टरले लयो नि, इकोनोमी त विस्तार गर्यो नि। त्यसले गर्दाखेरि सरकारकै हुनुपर्छ भन्ने मान्यता पनि अब चाहिँ हुँदैन। सरकारले आफ्नो पैसा अरू क्षेत्रमै लगाओस्, व्यवसाय गर्ने चिजमा चाहिँ जहाँ उद्योग व्यवसाय जान चाहन्छन्, उनीहरूको इच्छा छ लगानी गर्न, अगाडि बढिरहेछन्, त्यस्तो ठाउँमा चाहिँ खुला गरिदिए भइगयो नि, त्यसमा किन कन्जुसाइ गर्नुपर्ने छ?
तपाईँहरूले वैकल्पिक वित्त कोष जो आउँदैछ राष्ट्रिय सभामा पुग्यो, अब त सायद फास्ट ट्र्याकमा पास भएर एक्जिक्युसनमा नै आउँछ होला। त्यस्ता त्यो कोषसँग मिलेर चाहिँ इन्फ्रास्ट्रक्चरमा कतै इन्भेस्टमेन्ट गर्ने, प्रोजेक्ट लिड गर्ने बारे केही छलफल अथवा त्यस्तो मेन्टालिटी केही बनाइसक्नु भएको छ अथवा फ्युचरमा त्यस्तो सम्भावना?
मैले चाहिँ खासै त्यसमा हाम्रो संलग्नता हुन्छ भन्ने चाहिँ देख्दिनँ। एक दुईवटा लगानी गर्ने परियोजनामा कन्सोर्टियम फाइनेन्सिङ होला, त्यो आफ्नो ठाउँमा छ, नत्र त्यो ऐनले एउटा मात्रै संस्था बनाउँछ जस्तो लाग्छ अहिलेसम्म मैले ड्राफ्ट हेरे अनुसार, सायद पछि चेन्ज भएर आयो भने हो। त्यसले गर्दा हाम्रो भनाइ त के हो भने अझै पनि अप्पर हाउसमा छ अथवा कहाँ छ, त्यसलाई चाहिँ अम्ब्रेला एक्टको रूपमा विकास गरिदिनु पर्यो। एउटा अम्ब्रेला एक्ट भयो भनेदेखि अब त्यस्ता खालका वैकल्पिक वित्तमा आउन चाहने संस्थाहरू थुप्रै छन् बजारमा, प्ले पनि सानसानो रूपमा पनि काम भइरहेछ, तिनीहरू पनि सबैले चाहिँ काम पाउँछन्। उपयुक्त एउटा चाहिँ क्राइटेरियाहरू तोकेर, जसरी ब्याङ्कको इन्सुरेन्सको लाइसेन्स दिइन्छ त्यस्तै क्राइटेरिया तोकेर, न्यूनतम पुँजी कोष तोकेर, न्यूनतम क्षमताहरू तोकेर, लगानी गर्ने लगानीकर्ताहरूको विश्वसनीयता हेरेर लाइसेन्स दिने खालको व्यवस्था गरिदियो भने अहिले एउटा वित्त कम्पनी बन्ला, अल्टरनेट फाइनेन्सिङको एउटा कम्पनी बन्ला, त्यसपछि यदि ओपन गर्ने भने 100वटा बन्छ, अनि त्यसले त पुँजी सिर्जना हुन्छ, विकास हुन्छ होइन। त्यसले गर्दा मलाई लाग्छ त्यसतर्फ सरकारको पनि ध्यान जाला, किनभने यो आवश्यक पनि हो र इक्विटी बजारको चाहिँ एकदमै आवश्यकता चाहिँ अहिले नेपालमा चाहिँ खड्किरहेछ। म ब्याङ्किङ सेक्टरमा पनि काम गरे हुनाले, किनभने यो ऋणले मात्रै गाह्रो छ, डिपोजिटर्सको पैसा लगेर हामीले सुविधा दिन पनि सक्दैनौँ होइन। अब ब्याज उठाएर डिपोजिटर्सलाई पैसा दिनै पर्यो, ब्याङ्कहरूले कडाइ गर्ने अलिकति कन्जुसाइ भएर लगानी गर्ने स्वाभाविक हो। त्यसलाई कम्फर्ट, ब्याङ्कलाई कम्फर्ट बनाउन पनि हामीले इक्विटी पैसै दिनुपर्ने हुन्छ। इक्विटी चाहिँ धन्य धन्य इक्विटीको ब्यालेन्स भयो भने डेप्टमा तपाईँको ल भोलि गएर त्यो परियोजना पनि डुब्दैन, धेरै ब्याजको चाप पनि हुँदैन।
अब तपाईँहरू 10 अरबको कम्पनी बनाउने भन्दै हुनुहुन्छ, अब कति इक्विटी हालेर कहाँ कहाँ लगाउने होला भन्ने रह्यो हो।
अब यसमा चाहिँ हामीले त 10 अरब त पुँजी हो होइन। अब भोलि हामीले फन्ड रेज गर्न पनि सक्छौँ, हामीले स्वीकृति लिएर कानुनी व्यवस्था अनुसार चाहिँ हामीले अरबौँको फन्ड पनि त उठाउन सक्छौँ नि त होइन। अहिले पनि 2% पैसा हालेको भरमा 98% चाहिँ बजारबाट उठाउन पाउने व्यवस्था हामी कहाँ छ। हामीले अब अल्टरनेट फन्डिङहरू ल्याउँछौँ, विदेशी फन्डिङमा पनि हामीले खोजिरहेछौँ, बाहिरबाट आउने सफ्ट टाइपका फन्डहरू पाइन्छ कि भनेर विदेशी बजारमा पनि हामीले खोजिरहेछौँ। नागरिक अब हाम्रो एनआरएनहरूले पनि कसरी हाल्न सक्नुहुन्छ, त्यसको लागि केही बास्केट बनाउन सकिन्छ कि भन्ने पनि हामीले अध्ययन गरिरहेछौँ। सानो सानो पुँजीकर्ताहरूलाई पनि हामीले चाहिँ लगानीमा चाहिँ आकर्षण गर्न सकिरहेछौँ। अब हजुरले भन्नुभयो पुँजी कहाँबाट आउला त इक्विटी बजारमा, सरसर्ती हेर्दा त ठिकै हो, पैसा जति त गएर ब्याङ्कमा बसिरहेछ, अब यसमा किन आउने भन्दाखेरि ब्याङ्कमा पनि के छ भने धेरैजसो पुँजी 55-60% पुँजी चाहिँ मुद्दती खातामा छ। त्यो मुद्दती खातामा किन पैसा राखिया हो भने त्यसबाट ब्याज आउँछ र हाम्रो जीविका चल्छ अथवा व्यवसाय चल्छ भनेर राखिएको पैसा हो। र त्यो पैसा चाहिँ अहिले 5-6%मा ब्याज दर आउने लेभलमा झरिसक्यो र अझै 5 भन्दा पनि कोही कोहीमा त 4% नै भने पनि हुन्छ, त्यो लेभलमा आइसकेको छ। र भोलि हामी चाहिँ इक्विटी फाइनेन्स पनि ब्याङ्क जस्तै विश्वसनीय संस्थाको रूपमा विकास हुन सक्यौँ र हामीले चाहिँ 15-20% तपाईँलाई रिटर्न दिन्छु भन्यौँ भने तपाईँले त मुद्दतीमा नराखिकन हामी कहाँ आउनुहुन्छ?
आजको कमिटमेन्ट चाहिँ कति हो सेयर होल्डरलाई, कति दिन्छौँ कहिले दिन्छौँ भन्नुभयो तपाईँहरूले?
होइन, हामीले सेयर होल्डरलाई त हाम्रो कम्पनीको मात्रै पो मैले भन्न सक्ने भए त सबै त भन्न सक्दिनँ।
होइन, तपाईँको कम्पनी
हाम्रो कम्पनीको त हामीले अस्ति साधारण समयमै पनि भन्यौँ, हामी 10% चाहिँ रिटर्न दिने गरी चाहिँ काम गर्छौँ यो वर्ष भन्ने चाहिँ हाम्रो हो। तर यो गाह्रो चाहिँ गाह्रो छ, हामी भर्खरै दोस्रो वर्षमा प्रवेश गरेका छौँ, पहिलो वर्षमै 4-5 महिना मात्रै हामीले काम गऱ्यौँ। त्यो त हाम्रो सुरुवाती अवस्थामा हाम्रा पूर्वाधार पनि मिलाउँला, 10% पनि राम्रै रिटर्न हो, राम्रै रिटर्न हो।
राम्रो रिटर्न।
तर अब हामी विकास हुँदै गयौँ, इक्विटी मार्केट विकास हुँदै गयो र मान्छेलाई विश्वास भयो भने तपाईँको त्यो फन्ड पनि, ब्याङ्किङ सेक्टरको फन्ड पनि इक्विटी मार्केटमा चाहिँ च्यानल हुनसक्छ। त्यसले गर्दा इक्विटीको बजार चाहिँ सानो होइन। अहिले हेर्दाखेरि चाहिँ सानो सानो लगानी जस्तो देखिए पनि अरू देशमा हामीले हेऱ्यौँ भने इक्विटी बजार त तपाईँको धन्य धन्य ब्याङ्क र ब्याङ्कभन्दा पनि ठुलो देखिन्छ। हामी कहाँ विकास हुन नसकेका कारणले अलिकति सानो देखिया हो र यसलाई चाहिँ सरकारले पनि अलिकति लिबरलाइज गर्नु पर्यो र हामी जस्ता कम्पनीहरूले पनि हामी आफै मात्रै होइन, अब एउटा उद्योग वाणिज्य सङ्घले एउटा भिजन लिएर चाहिँ अगाडि बढाएको हुनाले हामीले यसलाई आफू मात्रै विकास हुन चाहँदैनौँ, हामी जस्ता चाहिँ अरू इक्विटी बजारहरूलाई पनि सँगसँगै नेतृत्वदायी रूपमा अगाडि बढाउँदै सबैलाई समेट्दै नेपालमा चाहिँ राम्रो इक्विटी बजार बनाउने भन्ने हाम्रो नेतृत्वको एउटा भिजन छ। त्यो नेतृत्वलाई चाहिँ पुरा गर्न चाहिँ
यस्तो एनआरएनहरूलाई यो कम्पनीमा भित्राउने एउटा विषय, त्यो बाहेक स्ट्राटेजिक पार्टनरका रूपमा सिधै विदेशका राम्रा यस्तै प्र्याक्टिस गरिरहेका इस्टाब्लिस्ड कम्पनीहरूलाई ल्याउन सक्दा त गजब हुन्थ्यो। त्यतातिर चाहिँ थप छलफल
भइरहेछ। अब एनआरएनको साथीहरू पनि इन्भेस्ट गर्न खोजिराख्नु भएको छ, उहाँहरूले चाहिँ उता नागरिकता छ, नेपालमा आउँदाखेरि चाहिँ अब एनआरएनको ऐनले चाहिँ नियमावलीले उनीहरूले सिधै लगानी गर्न सक्ने लेखेको छ। अनि एफडिआईको उसमा चाहिँ एनआरएनहरूले लगानी गरेको चाहिँ एफडिआई मानिन्छ भनिदिएको छ।
भइरहेछ।
एफडिआई मानिने भएपछि 2 करोडको सिलिङ लायो, अनि त्यसलाई चाहिँ डिओआईमा गएर, डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा गएर स्वीकृति लिनु पर्यो। अब यस्तो कम्प्लिकेसन छ कि सिधै पैसा हाल्न पाउने हो कि हो। अब त्यस्तै रिप्याट्रिएसनमा समस्या आउला। पोलिसी क्लियर भइदिने हो भने मलाई लाग्छ धेरै मान्छेले चाहिँ हामीसँग चाहिँ सम्पर्क गर्नुभएको छ। हाम्रो अध्यक्षज्यू चाहिँ विभिन्न ठाउँमा घुम्न जाँदाखेरि पनि उहाँले त्यसमा पनि कुराहरू धेरै क्लियर पनि गर्नुभएको छ। हामीले भित्र आन्तरिक रूपमा पनि एक्सर्साइज चाहिँ गरिरहेछौँ। मलाई लाग्छ अब यो सरकारले पनि मिलेर अब अलिकति सरकारलाई पनि धेरै नै समस्याहरू विभिन्न अब्सट्याकलको कारणले यता सोध्न पनि नपायो होला। केही पोलिसीहरू क्लियर गरिदिने हो भने अहिले चाहिँ एनआरएनहरू जो चाहिँ नागरिकता लिइसक्नु भएको छ र नागरिकता नलिएर पिआर लिएर बसेकाहरूको पनि चाख चाहिँ के देखिन्छ भने नेपालमा इन्भेस्ट गरौँ भन्ने।
अहिले नेपाली पासपोर्टधारी एनआरएनहरूलाई चाहिँ यहाँ इन्भेस्टमेन्ट गर्न समस्या भएन होइन? त्यसो भने
नेपाली पासपोर्ट भएको एनआरएनहरूले यहाँ लगानी गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ कुन बाटो आउने त? डाइरेक्ट एफडिआई छ नि, जुन डाइरेक्ट फरेन इन्भेस्टमेन्ट जुन छ त्यो मार्फत आउने कि अथवा हाम्रो अर्को ऐन छ उहाँहरूले सिधै गर्न सकिने भन्ने पनि लेखेको छ एनआरएनमा। यी कुराहरू चाहिँ अलिकति कन्ट्रोभर्सियल जस्तो भएको हुनाले
भनेको विदेशी पासपोर्ट लिइसकेका एनआरएनहरूको हकमा त अहिलेसम्म
ले पनि गर्न चाहिँ पाइन्छ। तर अहिले चाहिँ अब त्यसलाई एफडिआई मान्ने भन्यो भने 2 करोडभन्दा कम ल्याउन मिलेन होइन। होइन एनआरएन हो, अब एनआरएनलाई दिए हुन्छ भन्ने हो भने त्यो एफडिआई ल्याउने जुन ऐन छ त्यो ऐनमा चाहिँ एनआरएनले ल्याएको पैसा चाहिँ एफडिआई हुनुपर्ने छ भन्ने व्यवस्था जुन छ नि त्यो चाहिँ झिकिदिनु पर्यो। त्यो हो भने सानो पैसा पनि ल्याउन पाइयो। केही कुराहरू चाहिँ मिलाउनु पर्ने छ।
त्यो मिलाउन छलफल त अब
अब छलफल गर्छौँ, अब हामी पनि माग राख्छौँ। यी कुराहरूको समस्या अब नीति बनाउने बेला नआए पनि होला, अब कार्यान्वयनको लेभलमा समस्या आउन सक्छ। कार्यान्वयनको लेभलमा आएका कुराहरू चाहिँ हामी बसेर उहाँहरूको पनि इच्छा के हो त्यो अनुसार चाहिँ मिलाएर जानुपर्छ। यो हुन्छ।
तपाईँले भर्खर केही महिना अगाडि मात्रै साधारण सभा सम्पन्न गर्नुभयो, तपाईँले भनिहाल्नुभयो 10% चाहिँ दिन्छौँ भनेर एक खालको कमिटमेन्ट गरेका छौँ भनेर आधा दर्जन विभिन्न कम्पनीहरूमा तपाईँहरूको लगानी देखिन्छ। नियर फ्युचरमा चाहिँ कस्ता कम्पनीहरू कहाँ कहाँ थप्दै गर्ने तयारी गर्नुभयो? मानव हाम्रो यो चाहिँ ड्रिम प्रोजेक्ट हो भनेर केही एरिया होला नि फ्युचरका लागि
हामीले चाहिँ केही हामीले ड्रिम प्रोजेक्टको रूपमा चाहिँ अब हामीले सब्सिडारी मार्फत चाहिँ जाने एउटा मोडल यो वर्षको छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ पूर्वाधारमा केही गर्न सकिन्छ कि भन्ने हाम्रो कुरा छ। र इक्विटी बजारलाई चाहिँ अलिक व्यवस्थित बनाउने, हामी आफै पनि सिधै इक्विटीमा प्रायः पिइबिसीको लाइसेन्स नलिए पनि हाम्रो सब्सिडारी मार्फत लाइसेन्स लिने भन्ने छ। त्यसबाहेक हामीले चाहिँ गभर्मेन्टको पेन्सन फन्डहरूसँग पनि काम गर्ने विचार गरिरहेछौँ। उहाँहरूसँग मिलेर पूर्वाधारका क्षेत्रमा केही गर्न सकिन्छ कि, जस्तो सरकारले 1 लाख घर बनाउने भन्ने योजना अगाडि बजेटमा ल्याएको पनि छ। अब त्यसको लागि चाहिँ हामीले केही पूर्वाधारमा चाहिँ सहयोग गर्न सक्यौँ, हामीले प्राविधिक सहयोग गर्न पनि सक्छौँ होइन। हाम्रो इक्विटी पैसा उठाएर पनि सहभागिता हुनसक्छ, सरकारी निकायको हुनसक्छ। त्यसले गर्दा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ एउटा उपयुक्त आवासको चाहिँ नमुना चाहिँ एउटा बनाउन सकिन्छ कि भन्ने एउटा त्यो छ। अर्को चाहिँ हामीले अर्बानमा चाहिँ अब सहरी क्षेत्रमा सहरको चाहिँ सौन्दर्यता पनि हुन्छ, एउटा मोडल टाइपको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउन सकिन्छ कि भनेर हामी त्यो डेभलपिङ सेक्टरतिर पनि लागिरहेछौँ। र अहिले भइरहेका सिक इन्डस्ट्रीहरू जो चाहिँ धिकधिक अवस्थामा छन्, सञ्चालन अलिअलि सहयोग गरिदियो भने सञ्चालन हुन पनि सक्ने, नत्र चाहिँ अब बिग्रने गर्दाखेरि ब्याङ्कको लोन पनि बिग्रने, परियोजना पनि बिग्रने अनि ब्याड डेब्टमा जाने त्यस्तो समस्या आउने भए हुनाले सिक इन्डस्ट्रीलाई रिभाइटलाइज गर्ने, रिहेबिलिटेसनमा सहयोग गर्ने, टेक्निकल्ली पनि फाइनेन्सियल्ली पनि त्यो काम पनि हामीले गरिरहेछौँ।
बन्न
त्यसले गर्दा रुग्ण परियोजनामा केही सहयोग चाहिँ पुग्न सक्छ। हामीले दुई चारवटामा हात पनि हालिसकेका छौँ त्यसको लागि चाहिँ। अब त्यसबाहेक हामी चाहिँ मिल्यो भने अब हामीले अध्ययन चाहिँ के गरिरहेछौँ भने अहिले ब्याङ्कहरूको समस्या भनेको एनपिएहरू बढ्दैछ, भाका लागेको कर्जाहरू अब बढ्दै बढ्दै धन्नै धन्नै 5% जति पुग्न लागिसक्यो। अब त्यो हिसाबमा 5% भनेको पनि अहिलेको 50 खरब लोनमा 5 या 15 धन्नै धन्नै 1.5 खरब बराबरको चाहिँ एनपिए भइसक्यो बजारमा होइन। अब त्यसबाहेक अब फेरि अर्को ब्याङ्कहरूले चाहिँ आफ्नो चाहिँ एनबिए नन ब्याङ्किङ एसेट्स छ, त्यो पनि एनपिएबाटै कन्भर्ट भएर यता आएको, त्यो समेत गर्दाखेरि धन्नै धन्नै 2 खरब बराबरको एसेट चाहिँ अहिले चाहिँ अनप्रोडक्टिभ छ भनौँ न। त्यो एसेटलाई म्यानेज गर्न एसेट म्यानेजमेन्ट ल्याउने कुरा पनि सरकारले अगाडि बढाएको छ, ऐन बन्यो भन्ने पनि सुनिरहेछौँ। यदि सरकारले निजी क्षेत्रसँग यो ऐन यसलाई चाहिँ अगाडि बढाउन चाहन्छ भने हामीले इच्छा चाहिँ गरेका छौँ।
भनेको तपाईँहरू
हामी चाहिँ त्यसमा सहभागी भएर हामी चाहिँ त्यो एसेटलाई म्यानेज गरेर चाहिँ ब्याङ्कको प्रब्लम पनि सल्भ गर्ने र त्यसलाई व्यवस्थित तरिकाले त्यो एसेटलाई चाहिँ व्यवस्थापन गरेर फेरि प्रोडक्टिभ पनि बनाउने। एसेट म्यानेज गरेर लिक्विडेट मात्रै गरेर भएन नि त, त्यसलाई फेरि प्रोडक्टिभ, फेरि प्रडक्सन सेक्टरमा पनि लान सकिन्छ भने उद्योगहरू हुन्छन्, व्यवस्थाहरू हुन्छन्, त्यसमा पनि हामी चाहिँ संयुक्त काम गर्न चाहिँ इच्छुक छौँ। अब त्यसमा सरकारसँग कुरा गर्न बाँकी नै छ। अब हामीले पनि आन्तरिक रूपमा वर्कआउट गरिरहेछौँ, भयो भने त्यो सेक्टरमा पनि हामी जान्छौँ। अब यसले गर्दा हाम्रो धेरै वाइड फराकिलो नै सोच छ हाम्रो।
हामी एउटा दुईटा विषयमा भन्दाखेरि वाइडली नै हामी जाने हाम्रो प्लान छ।
लामो कुराकानी गरियो यो बसाइमा, यति विषय चाहिँ अझै थप्न बाँकी छ भन्ने महसुस गर्नुभएको छ भने प्लिज।
अब थप्नुपर्ने भनेको मैले चाहिँ अब इक्विटी बजारलाई व्यवस्थापन गर्नु पर्यो। अब इक्विटी बजार राम्रोसँग व्यवस्थित नहुने हो भने यसले चाहिँ लगानीलाई मात्रै समस्या होइन, ब्याङ्कलाई पनि समस्या गर्छ, समग्र आर्थिक स्थितिमा पनि असफल हुन्छ। त्यसले गर्दा सरकारले पनि इक्विटी बजार विकासको लागि केही नीतिगत व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू ल्याइदिनु पर्यो, इन्करेज गर्नु पर्यो र इक्विटीलाई नै अगाडि बढाएर हामीले चाहिँ ठुला ठुला पूर्वाधारहरू जुन जोखिम लिन तयार हुनुहुन्छ व्यवसायीहरू, उद्योग गर्न व्यवसायीहरू तयार हुनुहुन्छ, इन्फ्रामा आउन तयार हुनुहुन्छ, यसलाई चाहिँ उपयुक्त वातावरण बनाउनु पर्यो र एउटा सङ्गठित संस्थाहरू यसले हामी जस्तालाई चाहिँ अलिकति एउटा ब्राकेटमा, एउटा लिगल फ्रेमवर्कमा राखेर अगाडि बढ्ने एउटा वातावरण बनाइदियो भने मलाई लाग्छ यसको एकदमै सुन्दर भविष्य पनि छ। र हामीले चाहिँ अर्थतन्त्रलाई सन्तुलनमा राख्नको लागि चाहिँ ऋण मात्रै बढाएर सन्तुलन हुँदैन, यसलाई चाहिँ हामीले इक्विटी पनि बजाउनु पर्यो। इक्विटी र ऋण दुवैलाई चाहिँ सन्तुलन रूपमा लान सकियो भने भोलिको चाहिँ अर्थतन्त्र पनि दीर्घकालीनसम्म रहन्छ, सस्टेनेबल मोडलमा अगाडि बढ्छ। त्यसले गर्दा सबैको ध्यान चाहिँ इक्विटी बजार विकासमा लाग्नु पर्यो भन्ने चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
कार्यक्रम बैंक र उद्यमको आजको श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेडका CEO Krishna Prasad शर्मासँग। तपाईँ यो कार्यक्रम सगरमाथा HD टेलिभिजनबाट हेरिरहनु भएको छ, साथै ब्रान्डिङ सिन्डिकेटको BSPL YouTube च्यानलबाट पनि यो प्रसारण भइरहेको छ। यो अन्तर्वार्ताको ट्रान्सक्राइब भर्सन यहाँले singhadarbar.com र insurancenkhabar.comमा पढ्न सक्नुहुनेछ। अर्को बसाइमा नयाँ पाहुना र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल IME bank, सबैका लागि bank. Neco insurance, make a visible difference. Garima Bikas bank, access to all. Kamana Sewa Bikas bank, प्रगतिको आधार कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम।